नमस्कार, यहाँलाई यो संवादमा स्वागत छ।
नमस्ते। हजुर, धन्यवाद।
देशकै सबैभन्दा ठुलो पालिका सिद्धगङ्गा नगरपालिकाको तपाईँ उपप्रमुखको हैसियतमा हुनुहुन्छ। निर्वाचनभन्दा अगाडि तपाईँले जे सोचेर यो पदमा तपाईँ निर्वाचनमा होमिनुभयो, निर्वाचन पछि यो पदबाली भइसकेपछि कस्तो चाहिँ तपाईँलाई महसुस छ, कस्तो महसुस भइरहेको छ कि मैले बाचा के कति पुरा गरेँ अथवा गरिनँ, तपाईँ आफै कति सन्तुष्ट हुनुहुन्छ? यहाँबाट सुरु गरौँ।
पहिलो प्रश्नको लागि एकदम धेरै धन्यवाद हजुरहरूलाई। खास गरेर म जनताको अपेक्षालाई र यहाँको विकासको लागि र यो सिद्धगङ्गालाई अगाडि बढाउनको निम्ति यसलाई सुशासनको हिसाबले, भौतिक पूर्वाधारको हिसाबले सबै कुराले अगाडि बढाउन र हामी यो पछाडिएको समुदाय, पछाडिएको क्षेत्र, हरेक कुराले यो जिल्लाको अलिक दुर्गम नगरपालिका भनेर पनि यसलाई चाहिँ चिनिन्छ। यसका कुराहरूलाई चाहिँ हामीले समग्र रूपमा जोड्नको निम्ति म यहाँ मलाई जनताले जुन प्रतिनिधिको रूपमा पठाउनु भएको थियो, मैले त्यो कुराहरूलाई जोड्ने कोसिस पनि गरेँ। केही कुराहरू हामीले त्यसलाई चाहिँ गऱ्यौँ पनि, केही कुराहरू हामीले पुरा गऱ्यौँ, केही चलिरहेका छन्, केही अब भविष्यमा हामीले त्यसलाई निरन्तर जोड्ने कुराहरू गरेछौँ। खास गरेर हामीले भौतिक पूर्वाधारकै कुरालाई अगाडि बढाइरहेका छौँ, शिक्षाका कुराहरूलाई चाहिँ हामी अगाडि बढाएका छौँ, पर्यटनको विषयहरूलाई हामी अगाडि बढाइरहेका छौँ भने अनि हामी चाहिँ किसानहरूसँग पनि हामी किसानका कुराहरूलाई पनि समावेश गरेर अगाडि बढिरहेका छौँ, महिलाका कुराहरूलाई हामीले अगाडि गरिरहेका छौँ। र हिजो मैले जनतासँग बाचा गरेको कुरा सकेसम्म उहाँहरूसँग म झुट बोल्दिनँ। जहिले पनि नेताहरू चाहिँ झुट बोल्नुहुन्छ, बाचा गर्नुहुन्छ, जानुहुन्छ, अनि त्यो कुराहरू चाहिँ पुरा गर्नुहुन्न भन्ने कुराहरू मैले जनतासँग एकदम धेरै कुराहरू त्यति बेला म चुनाव प्रचारमा हिँड्दाखेरि सुनिरहेको थिएँ। त्यो कुरालाई चाहिँ मैले चिरेर कम्तीमा मैले हजुरसँग जति गर्न सक्छु, कम्तीमा मैले पूर्वाधारको निम्ति हरेक कुरालाई यो विकास भनेको त यति भन्ने सीमित त हुँदैन, यसका त अनगिन्ती कुराहरू हुन्छन्। विकास भनेको एकपछि अर्को थपिँदै जाने विषयहरू पनि हो। त्यसले गर्दा उहाँहरूलाई मैले कम्तीमा पनि म त हजुरहरूको क्षेत्रमा एकचोटि भयो भने म हजुरहरूसँग भेट्न चाहिँ आउँछु र धेरै कुराहरू चाहिँ मैले झुट बोल्दैन, मैले गर्न सक्ने कुराहरू चाहिँ म गर्छु। अहिले नै यही गर्छु भनेर तपाईँलाई झुट्टा आश्वासनहरू दिन्न भन्ने कुराहरू मैले एउटा प्रतिबद्धता गरेको थिएँ।
सके राम्रो गर्छु, नसके म काम बिगार्दैन, यो चाहिँ तपाईँको बाचा थियो।
एकदम।
अहिले तपाईँ आफूलाई सन्तुष्टि चाहिँ छ कि छैन यो पदमा ओहदामा रहिरहँदाखेरि?
यस्तो छ, अब सन्तुष्टि भन्ने कुरा त हामी एउटा नीति बनाउने ठाउँमा हुन्छौँ। अब तीन तहको सरकारहरू, केन्द्र सरकार, प्रदेश सरकारहरू होइन, हामी सबै रूपमा पूर्ण त हुँदैनौँ। कतिपय कुराहरू हामीले चाहना गरेर जनतालाई दिने कुराहरू काहीँ न प्रदेशबाट हामीलाई कानुनी रूपमा रोकहरू हुन्छ अथवा प्रदेशले बनाएको कानुनलाई हामीले चाहिँ मनन गर्नुपर्ने हुन्छ। केन्द्र सरकारले भनेका कुराहरूलाई त्यो केन्द्र सरकारको कानुनलाई पनि हामीले चाहिँ अपनाउनु पर्ने हुन्छ। त्यसले गर्दा केही कुराहरू हामीले जुन स्थानीय सरकारले हामी सरकार हो, हामीले नीति बनाएर चल्छौँ भन्दा पनि केही कुराहरू चाहिँ नीतिगत रूपमा हामीलाई चाहिँ नगर्नुहोस् भन्ने कुराहरू हुन्छ। त्यसमा चाहिँ के के समस्याहरू छन् र जुन साझा अधिकार र यो तीन तहको सरकारमा साझा अधिकारको रूपमा राखेका विषयवस्तुहरू नमिलेका विषयवस्तु हुँदा काहीँ न काहीँ हामीले काम गर्ने दौरानमा अप्ठ्याराहरू चाहिँ छन्। जस्तै खोला नाला, गिटी बालुवा, हामीसँग चाहिँ यो खानीको कुराहरूमा सिद्धगङ्गा एउटा खानीको उर्वर ठाउँ हो होइन, गिटी बालुवा हामीसँग स्रोत एकदम वन जङ्गल, हजुर हजुर हजुर, एकदम एकदम।
वन जङ्गलको हिसाबले पनि यो क्षेत्र राम्रै परिचित क्षेत्र हो, सम्भावना भएको क्षेत्र हो।
तर हामीले जति कुराहरू हामीले चाहिँ देखिरहेछौँ, हजुरहरूले हामीसँग स्रोत जुन देखिरहनु भएको छ त्यो कुराहरू चाहिँ कानुनी झन्झटीको कारणले हामीले पूर्ण रूपले त्यसलाई चाहिँ कार्यान्वयनमा लैजान सकिरहेका छैनौँ। अहिले हाम्रो यो चुरे क्षेत्र छ, चुरे क्षेत्रको कारणले गर्दा अनि चाहिँ यो सीमाका कुराहरूले गर्दा हामीले यहाँका विषयवस्तुहरूलाई हामीले अगाडि बढाउन सकेका छैनौँ। त्यो कुराले गर्दा हाम्रो विकासमा असर गरिरहेको छ। हामीले
कानुनी हिसाबले के के चाहिँ सङ्घ र प्रदेशले ती बाटाहरू फुकाइदियो र त्यो अधिकारहरू तपाईँहरूलाई पूर्ण रूपमा चाहिँ दियो भने यो कामलाई चाहिँ हामीलाई अप्ठ्यारो छ, यो काम गर्न सजिलो हुन्थ्यो भन्ने चाहिँ के लागेको छ तपाईँलाई?
मलाई खास गरेर यहाँको सबैभन्दा अप्ठ्यारो लागेको विषयवस्तु भनेको चाहिँ यो एउटा त वनसँगको कुराहरू चाहिँ अलिक अप्ठ्यारो लाग्यो होइन। एउटा कुरा चाहिँ हामीसँग जुन खोला गिटी नाला, खोला नालाको कुराहरू हामीसँग भएको जुन गिटी बालुवाहरू चाहिँ हामीले चाहिँ स्थानीय सरकारले हामीले आफूले चाहिँ त्योलाई चाहिँ प्रयोगमा लिएर बिक्री गर्नुपर्ने जुन पाउनु पर्ने हो त्यो चाहिँ हामीले पूर्ण रूपमा आफूले आफैले मात्रै गर्न पाउँदैनौँ। त्यो चाहिँ हामीलाई चुरेलाई सोध्नुपर्छ, जिल्लाको अनुगमन हुन्छ, जनतासँग पनि हामीले चाहिँ त्यो कुरालाई सोध्नुपर्ने हुन्छ। त्यसले गर्दा कतिपय कुराहरू हामी नगरपालिका अथवा स्थानीय सरकारले चाहेर मात्रै पनि त्यो कुरालाई चाहिँ अगाडि बढाउन सक्दैन। त्यही अनुसार हामीले यसपालि चाहिँ सोचे जस्तो कि हामी राजस्व नै उठाउन सकेनौँ। यसपालि करिब करिब हाम्रो 3 करोड राजस्व उठ्न सकेन।
यो स्थानीय सरकार खास गरी सिंहदरबारको अधिकार गाउँ गाउँमा नागरिकलाई घर दैलोमै चाहिँ सेवा सुविधा अधिकारहरू प्रदान गर्ने गरी स्थापित भएको संविधानको उद्देश्य त्यो थियो। तर अहिले नागरिकहरू अथवा विभिन्न चिया चौतारीमा चर्चा आउँदाखेरि गुनासो र आक्रोशको रूपमा के सुनिन्छ भने सिंह मात्रै गाउँ आए, अधिकार त सिंहदरबारमै रह्यो भन्ने चाहिँ सुनिन्छ। कसरी लिनुहुन्छ, के भन्नुहुन्छ?
के के त्यस्तो चाहिँ अप्ठ्यारो छ, जस्तो एकदमै प्रत्यक्ष रूपमा स्थानीय सरकार एकदमै जनतासँग जोडिने सरकार हो। अझ विशेष गरेर नगरपालिका भन्दा नि वडाहरू, वडा अध्यक्षज्यूहरू यति धेरै मिहिनेत गरेर काम गर्नुहुन्छ, वडा अध्यक्षज्यूसँग यति धेरै कुराहरू जोडिन्छ कि सानो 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 त्यो जन्मिनादेखि मृत्युसम्म वडा अध्यक्षज्यूहरूसँग त्यो कुराहरू जोडिएको हुन्छ। उहाँहरूले हामी एकदम जनतासँग एकदम नजिक, उहाँहरूसँग हामी एकदम जोडिने छोइने हरेक कुराहरू हामी चाहिँ स्थानीय सरकारको चाहे वडा अध्यक्ष हो त उपप्रमुख, मेयर, उपमेयर जो हामी छौँ एकदमै नजिकबाट हामी चाहिँ जोडिनुपर्ने हाम्रो बाध्यता छ। तर हामीलाई चुनौती के छ भने हामी चाहिँ स्रोत, बजेट त्यो अभावले गर्दा उहाँहरूले जति चाहना राख्नुहुन्छ हरेक कुरामा त्यो कुराहरू चाहिँ हामी पूर्ण रूपले त्यो दिन चाहिँ सकिरहेका छैनौँ। जति जनताले चाहनु भएको छ त्यो सेवा चाहिँ हामीले प्रदान गर्न सकिरहेका छैनौँ एउटा भने। अर्को कुरा स्वाभाविक रूपमा अर्घाखाँचीको यो 53% भूगोलमा अब एउटा हामीले मात्रै त्यो कुरालाई एउटा सुशासनको कुरालाई, जनताले चाहेको कुरालाई हामीले कतिपय कुराहरूमा चाहे जस्तो सेवा जुन हो नि हामीले त्यसलाई चाहिँ चाहँदा चाहँदै पनि सकिरहेका छैनौँ। तथापि पनि कोसिस गरिरहेका छौँ। वडादेखि लिएर हाम्रा सदस्यज्यूहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, हामी छौँ, मेयर साहब हुनुहुन्छ, म छु, प्रशासकीय सर हुनुहुन्छ, यो कार्यालयको हरेक टिमहरू हामी हरेक क्षेत्रमा अब जस्तो यहाँ हाम्रा 109वटा विद्यालयहरू छन् होइन, अनि स्वास्थ्य क्षेत्रका कुराहरू पनि धेरै नै छन् अरू पालिकामा भन्दा। हामीले चाहिँ यहीँको अस्थायी कर्मचारीको रूपमा पनि हामीले राखेर यो स्थानीय सरकारलाई हामीले चलाइरहेका छौँ।
योजनाहरू खुद्रे योजनाहरू भए, बजेट दक्षिणा बाँडे जस्तो भयो, एउटा रोड म्याप छैन स्थानीय सरकारहरूको। यो आफ्नो निजी कम्पनी जस्तो आफ्नो मनोमानी ढङ्गले चाहिँ वितरण गरे, त्यसकारणले दिगो विकास भएन, यसले रोजगारी सिर्जना गर्न सकेन, स्थानीय सम्भावित उद्योगहरू पनि स्थापना हुन सकेनन्। अहिले पनि उही भौतिक निर्माणलाई मात्रै जोड दिइराखिएको छ। त्यसले गर्दा यो स्थानीय सरकार उल्टो बाटो हिँडे भन्ने पनि आशंका लाग्छ। के भन्नुहुन्छ?
अब सबै टोटली त्यही नै हो भनेर त नभनौँ, किनभने जनताको आवश्यकता, जनताको खुसी जेमा छ हाम्रो प्राथमिकता त्यसैमै हुनुपर्छ। किनभने जनताहरूको खुसी जहाँनिर छ हाम्रो विकास, उहाँको एउटा हाँसो, एउटा मुस्कान जेमा आउँछ हाम्रो प्राथमिकता स्वाभाविक रूपमा त्यही नै हुन्छ होइन। र हामीले चाहिँ एकदम ठुल्ठुलो उद्योग धन्दा खोल्ने त्यो क्षमता हामीसँग रहँदैन। त्यो चाहिँ केन्द्र सरकार, प्रदेश सरकारले अलिकति गर्नुभयो र त्यसलाई चाहिँ हामीले समन्वयात्मक भूमिका खेल्ने स्वाभाविक रहन्छ नै होइन। भने अब जनताले सानातिना टुक्रे योजनाहरू सानातिना त्यो चाहिँ छन्, स्थानीय सरकारमा नभएका होइनन्। हामीले पनि चाहना राखेका हौँ कि यो साना साना टुक्रे योजनाहरूलाई चाहिँ हामी अगाडि नबढाउँ भनेर धेरैचोटि हामीले पहल पनि गऱ्यौँ, योजनाहरू घटाउनुपर्छ भनेर पनि हामी गऱ्यौँ। तर जनताको अब एउटा भनौँ न एउटा धारा पँधेरो, उहाँहरूको खुसी, उहाँहरूको आवश्यकता त्यहाँनिर छ भने के गरौँ त? त्यो कुरालाई त हामी प्राथमिकता दिनै पर्यो। उहाँहरूको खुसी एउटा हाम्रो त सानो सानो यस्तो हुन्छ कि एउटा कुवा बनाउने, एउटा धारा बनाउने, उहाँको एउटा टोलमा एउटा बाटोको ट्र्याक पुग्ने, उहाँहरूको खुसी त्यसैमा छ होइन। उहाँहरूलाई चाहिँ हामी थोरै एउटा पाइपबाट कुलोमा पानी लैदिने, उहाँहरूको आवश्यकता त्यो छ। एउटा बाख्राबाट उहाँहरूले उन्नति गर्न सक्नुहुन्छ, एउटा थोरै बेसार खेतीबाट, अदुवा खेतीबाट उहाँहरूको खुसी हुन्छ भने त्यो कुरालाई त हामीले त प्राथमिकता राख्नै पर्यो।
तपाईँ यो उपप्रमुख पदमा रहिरहँदा जिम्मेवारीको हिसाबले अझ धेरै जिम्मेवारी छ। नीति योजना निर्माण गर्ने एउटा जिम्मेवारीको संयोजकदेखि लिएर तपाईँ स्थानीय न्यायिक समितिको संयोजक, सँगसँगै यो राजस्व परामर्श समितिको पनि संयोजक, अनुगमन समितिको पनि तपाईँ संयोजक, यति धेरै जिम्मेवारी छ। एउटा महिलाको प्रतिनिधित्व पनि तपाईँ गर्दै हुनुहुन्छ। कस्तो पाइराख्नु भएको छ यो जिम्मेवारी अनुसारको काम गर्ने कुरामा तपाईँलाई त्यो स्वतन्त्रता छ कि छैन? नगरपालिकाभित्रको टिम को समन्वयको हिसाबले कस्तो पाइराख्नु भएको छ? अर्को स्रोत साधन र क्षमताको हिसाबले पनि के के अभाव, के के अवसर, के के चुनौती के छन्?
छ, हामी एकदमै यो स्थानीय सरकार भनेको त टिमले गर्ने नै हो, किनभने यहाँ यो सानो यो ठुलो भन्ने नै हुँदैन। हामीलाई अब संविधानले, कानुनले हाम्रा जिम्मेवारीहरू, हाम्रा कामहरू सबै हामीलाई छुट्टै दिएको छ। हामी हाम्रो जिम्मेवार, हाम्रो कानुनले दिएको अधिकारलाई प्रयोग गरेर मेयर साहबले एउटा काम गरिरहनु भएको हुन्छ भने मलाई उपप्रमुखको रूपमा मलाई त्यही जिम्मेवारी दिएको छ, मैले त्यही अनुसार काम गरिरहेको हुन्छु। हाकिम साहबको आफ्नै जिम्मेवारी हुनुहुन्छ, शाखा प्रमुखजीहरूको आफ्नै। यो होल टिमले शिवगङ्गा नगरपालिका यो स्थानीय सरकारलाई लैजाने कुराहरूमा एकदम सहज छ। स्रोत साधनको कुरा गर्ने हो भने पनि हाम्रो 3वटा गाडी छ, हामीले हरेक कुराहरू मिलेर गर्छौँ। हाम्रा विभिन्न वडाहरूमा जानुपर्छ, हामीलाई औषधि पुर्याउन जानुपर्छ, न्यायिक क्षेत्रको कामहरू गर्दाखेरि पनि हामी जानुपर्ने हुन्छ। न्यायको विशेष गरेर न्यायिक समितिका कुराहरू गरिराख्दा हामीले चाहिँ मेलमिलापकर्ताहरू चाहिँ हामीले सूचीकृत गऱ्यौँ उहाँहरूलाई। अब त्यो जिम्मेवारी हामीले ओडामा हामीले लैजानेछौँ कि अब धेरै कुराहरू ओडाबाटै समाधान होस् भन्ने उद्देश्यका साथ हामीले न्यायकर्ताहरूलाई चाहिँ यसपालि चाहिँ 35 जनालाई हामीले सूचीकृत गरिसकेका छौँ, उहाँहरूलाई तालिम पनि दिइसकेका छौँ। र यहाँ आएका जति पनि मुद्दाहरू छन् त्यसलाई चाहिँ हामीले यो वर्ष चाहिँ अलिक कम भएको छ, 11वटा मुद्दाहरू आएको थियो र हामीले 8वटालाई चाहिँ मिलापत्र गऱ्यौँ र दुईटा चाहिँ जिल्लातिर जानुभयो। एउटा अघिल्लो वर्षको थियो, त्यो चाहिँ हामीले धेरै सम्पर्क गऱ्यौँ। हाम्रो एउटा मिडियाबाट अस्ति पनि आएको थियो। त्यो चाहिँ खासमा कस्तो हुने रहेछ भने त्यो लेनदेनको मुद्दा थियो। त्यो लेनदेनको मुद्दाहरू धेरैजना हुनुहुन्थ्यो, उहाँहरूलाई सामूहिक रूपमा हामीले एकदम धेरै अनुरोध गऱ्यौँ आउनु भनेर। दुवै पक्ष नआइदिएपछि हामीलाई छलफल गराउन एकदम गाह्रो भयो। हामीले त्यो कुराहरू गरिराख्दा पीडित पक्षले हामीलाई धेरै अनुरोध गरिरहने, हामी चाहिँ त्यो पुलिस प्रशासन जस्तो हतियारिक रूपमा हामी जान सक्दैनौँ, हामीलाई त्यो अधिकार पनि छैन। तर दुवै पक्षलाई हामीले चाहिँ ल्याउने र उहाँहरूलाई छलफल गराउने कुराहरू गर्ने कुराहरू गर्न सक्थ्यौँ। उहाँहरू जहाँ जो पीडित पक्षले उहाँहरूलाई भनेर दिनुभएको थियो उहाँहरूले उपस्थित हुन चाहनु भएन, त्यसले गर्दा हामीले त्यसलाई अगाडि बढाउन सकेनौँ।
जस्तो न्यायालयको क्षेत्रमै कुरा गरौँ भने, अदालतको कुरा गरौँ भने त्यहाँ वकिलहरू, न्यायाधीशहरू अलिक जनशक्तिको हिसाबले, एउटा स्रोतको हिसाबले अलिक सबल चाहिँ सबल रूपमा देखिन्छ। यो स्थानीय सरकारको न्यायिक समितिको क्षेत्रमा चाहिँ के के अप्ठ्यारो चाहिँ रहेछ न्यायिक समितिको तर्फबाट हेर्दाखेरि? तपाईँहरूले छिटो छरितो जो न्याय दिनको निम्ति गर्दै गरेका प्रयासहरू चाहिँ के छन् र यसमा आइपरेका चुनौती चाहिँ के छन्? यो भइदिए अझ सहज हुन्थ्यो हामीलाई भन्ने चाहिँ के लागेको छ?
हामीलाई सबैभन्दा पहिलो जनताको अपेक्षा के हुन्छ भने न्यायिक समिति गएपछि ठिक छिट्टो नै भइहालोस्, जस्तो एउटा प्रहरी प्रशासनले सिधै ल्याउनुहुन्छ, एउटा के हो भनेर भन्नुहुन्छ, त्यो कुराहरू त्यति धेरै हामीलाई अधिकार हुँदैन, किनभने हामीले चाहिँ दुवै पक्षलाई बोलाउने हो। हाम्रो एउटा जुन कानुनी आधारमा टेकेर हामीले त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। विशेष गरेर हामीलाई एकदम धेरै अप्ठ्यारो हुने भनेको चाहिँ यो लेनदेनको कुराहरू जुन छ, लेनदेनको कुराहरूमा दुवै पक्षलाई जुटाउन चाहिँ एकदम गाह्रो हुने हामीलाई। अनि दिएको पक्ष चाहिँ छिटो आइहाल्ने, नदिएको पक्ष जुन हुनुहुन्छ उहाँ चाहिँ हामीसँग सम्पर्कमा नआउने, त्यो गरिराख्दाखेरि हामीलाई बारम्बार त्यो फोन गरेर बोलाउँदा होइन, कोही इन्डिया जानुहुन्छ, कोही विदेश जानुहुन्छ, कोही सहरमा जानुहुन्छ, त्यसले गर्दा हामीलाई त्यो जुटाउने कुरा चाहिँ एउटा समस्या हुन्छ। र अर्को कुरा हामीलाई चाहिँ अलिकति कानुन पढेको अथवा कानुन जानेको एकजना कर्मचारी राज्यबाट त्यो भयो भने त्यसले अझै छिटो छरितो
सदस्य सचिवको रूपमा कानुन क्षेत्रको जानकार विज्ञ चाहिँ कर्मचारी भइदियो भने सहज हुन्थ्यो।
एउटा भयो भने हजुर, एकदम त्यो भयो भने चाहिँ हामीलाई अझै सजिलो हुन्थ्यो।
त्यो चाहिँ लागेको छ।
यद्यपि हामीले कतिपय कुराहरू हामीलाई न्यायिक निरूपण गर्न भनेर दिएको छ, त्यो त हामीले गरी पनि रहेका छौँ, हेरि पनि रहेका छौँ। हामीलाई जुन टाइममा बोलाएर हामीलाई उहाँहरूलाई गर्नुपर्ने हामीले गरिरहेका छौँ। तथापि पनि यो टाढाको कुराहरू, यो न्यायिक विधि क्षेत्रमा जुन काम गर्छौँ नि त्यति सजिलो चाहिँ छैन। फेरि हामीलाई यहाँ सबै कुराहरू हामीलाई दिएको अधिकार भनेको मेलमिलाप मात्रै हो। त्यसले गर्दा हामीले त्यो कुराहरूमा चाहिँ एउटा जुन न्याय प्रदान गर्नको निम्ति समस्याहरू छन्। फेरि हाम्रो त यही पालिका भएको भने काहीँ न काहीँ जोडिएको त हुन्छ, चिनजान भएको पनि हुन्छ। त्यसले गर्दा एकदमै उहाँहरूलाई हुन्छ नि, अब हामीले एकदम विचार पुऱ्याएर उहाँहरूलाई एकदमै मनोवैज्ञानिक ढङ्गले हल गर्नुपर्ने हुन्छ। छन् समस्याहरू त।
यो 4 वर्षको अनुभवमा न्यायिक समितिमा मुद्दा लिएर आउनेहरू बढ्दो अवस्थामा छ कि घट्दो अवस्थामा छ?
आज यो अवस्थासम्म हेर्दा अहिलेको पेरिफेरी देख्दा हामीले जुन ओडाहरूलाई हामीले जुन न्यायिक मेलमिलापकर्ताहरू हामीले जुन गऱ्यौँ, उत्पादन गऱ्यौँ, त्यसले गर्दा थोरै पहिलाको वर्षभन्दा कम भएको हो कि यो वर्ष भन्ने छ। किनभने अघिल्लो वर्षभन्दा हाम्रो अहिले अलिक कम छ यो।
अहिले कमी छ
हजुर, अहिले यो वर्ष चाहिँ कम छ।
भनेपछि यो नागरिक सचेतना बढ्दै गइरहेको छ भन्ने बुझौँ कि यो न्यायिक समितिमा मुद्दाहरू आउन कठिन छ?
आउने कठिन भन्दा पनि अहिले जनसङ्ख्या पनि कम भएर हो कि र भएको कुराहरू चाहिँ जिल्लातिर पनि जाने र बाहिर पनि गर्ने र वडाबाट पनि भएको भएर हो कि मलाई लागेको चाहिँ त्यो भएर हो कि भन्ने मैले राख्छु। र अहिले चाहिँ यो कुराहरू चाहिँ कमै आइरहेको छ।
म थोरै यो अनुगमनको पाटोतर्फ अथवा सुशासनको पाटोतर्फ जाँदैछु।
हजुर,
तपाईँ अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ। स्थानीय सरकारलाई के आक्षेप लाग्छ भने आफै योजना तर्जुमा गर्छन्, आफै बजेट विनियोजन गर्छन्, अनि आफै अनुगमन गर्छन्, आफै भुक्तानी गर्छन्। यहाँ त संस्थागत भ्रष्टाचार त छ नि त, यो खालको आक्षेप लाग्छ। तेस्रो पक्षको सहभागिता खै त अनुगमनमा? अनि अनुगमन गरेर फितलो भएको छ अथवा मापदण्डभन्दा बाहिर छ यो भनेर त्यो भत्काइदिएको अथवा फेरि गर्न लगाएको त्यो जरिवाना तिराएको खै त?
छ।
यो चाहिँ भएन भन्ने चाहिँ छ। सिद्धगङ्गामा के छ?
हामीले जरिवाना गरेका छौँ। हामीले यो फितलो भयो, राम्रो भएन भनेर विगत हाम्रो जुकिन जाने बाटोमा हामीले करिब करिब 26 लाख जति रकम हामीले फेरि पुनः हामीले चाहिँ दोहोऱ्याएर त्यसलाई चाहिँ काम गराएका छौँ। र विशेष गरेर हामीलाई अधिकारै त्यही दिनुभएको छ, हामीलाई संविधानले नै त्यही भनेको छ, हामीले त जे कानुनले भनेको छ त्यसैमा रहेर गर्ने हो होइन। र जहाँसम्म लाग्छ हामीले त्यो गरिरहेका छैनौँ, किनकि हामी जान्छौँ, हामी प्राविधिक जानुहुन्छ, योजना शाखा जानुहुन्छ, अनि हाम्रो प्रशासकीय सर जानुहुन्छ, आमन्त्रितको रूपमा मेयर साहब पनि जानुहुन्छ, उहाँले पनि हेर्नुहुन्छ।
नागरिक समाजको प्रतिनिधित्व हुँदैन भन्ने छ।
नागरिक तेस्रो पक्ष त्यो चाहिँ हामीले पनि राखिरहेका छैनौँ, किनभने हामीलाई बाध्यकारी रूपमा त्यो चाहिँ देखेन।
तेस्रो पक्ष।
अब बाहिरबाट हामीले सोध्ने उहाँहरूलाई चाहिँ के भइरहेको छ, हामीलाई केही गलत भएको छ भने सूचना दिनु, जानकारी गराउनु, हामीले त्यहाँ हेर्छौँ भन्ने कुराहरू चाहिँ भइरहेको छ। तर हामीले संस्थागत रूपमै उहाँलाई त्यो सिग्नेचरै गराएर यो चाहिँ गर्ने भनेर चाहिँ गराएका छैनौँ। तर बाहिरबाट सचेत नागरिक हुनुहुन्छ, अहिले त गर्नुहुन्छ।
जनप्रतिनिधिहरूलाई यो प्राविधिक कुराहरू त्यति बढी थाहा नहुने, गुणस्तर मिलेको हो कि होइन, स्टेटमेन्ट अनुसार काम भएको हो कि होइन भन्ने कुरा इन्जिनियर कर्मचारी फाँटलाई बढी थाहा हुने।
हजुर,
त्यसो गर्दा त्यो कागजी प्रक्रिया मिलाइदिएर आन्तरिक रूपमा जनप्रतिनिधिको पनि नजरमा नपर्ने गरी त्यो कागजातहरू मिलाउँछन् अनि पैसा नदिई त भुक्तानी गर्दै गर्दैनन्, योजना फरफारक नै गर्दैनन् भन्ने खालको पनि कुराहरू सुनिन्छ ठाउँ ठाउँमा। त्यस्तो चाहिँ पाउनु भएको छ कि छैन?
होइन, मैले त्यस्तो देखेको छैन, पाएको छैन।
कोही सूत्र त्यस्तो के छ?
आफूले नपाएको, जानकारीमा नभएको कुराहरू त्यतिकै बोल्न पनि मिल्दैन। मैले त्यस्तो देखेको पनि छैन, जानकारीमा पनि छैन, मलाई त्यस्तो लाग्दैन। हामीले अब घटी घटाउमा गएको पनि हुन्छ होइन। अर्को कुरा हामीलाई पनि चेक जाँच हुन्छ नि त, हामीलाई पनि क्रस हुन्छ नि त। एउटा कुरा त जनताबाटै हामीले त्यहीबाटै हेरिरहनु भएको हुन्छ। अहिले त जनता पनि धेरै सचेत भइसक्नुभयो, कति त्यसको मापदण्ड कति कति राख्ने, हामीभन्दा झन् जनता धेरै जानकार हुनुहुन्छ। यो भएन त्यो भएन, यसमा चाहिँ यति मापदण्डको कुरा यो पुगेन भनेर भनिरहनु भएको हुन्छ। त्यसमा चाहिँ हामी सबैजनाले हेरिरहेको हुन्छौँ। मेरो जानकारीमा चाहिँ त्यो चाहिँ छैन, मैले त्यस्तो चाहिँ
सिद्धगङ्गामा तपाईँको बुझाइमा देखाइमा त्यस्तो कुनै अनियमितताको गन्ध छैन, आउने कुराहरू आरोप मिथ्या हुन्।
छैन, छैन, छैन। मैले मलाई त्यही लाग्छ। मैले आफूले देखेको छैन होइन, त्यो गर्ने कुरा कहीँ त्यस्तो देखेको पनि छैन। अब सुन्ने कुराहरू त आउँछन्, जनताका गुनासाहरू, अनियमितता भयो, यहाँ सुशासन भएन, धेरै खाने काम भयो भन्ने त नभएका होइनन्, आउँछन्, आएका पनि छन्। तर त्यसलाई ठ्याक्कै हो कि होइन भनेर त चेक त गर्नु पर्यो नि त, त्यत्तिकै बोल्न पनि त मिलेन नि। त्यो कुरा यत्तिकै आधिकारिक नभइकन त्यसका मापदण्डहरूलाई चाहिँ हामीले आधार नबनाइकन त यत्तिकै बोल्न मिलेन नि त।
स्थानीय सरकारमा यो शिक्षा र स्वास्थ्यको गुणस्तर चाहिँ सुधार हुन सकेन। अहिले भने यसैको गुणस्तरको खोजी गर्दै मान्छेहरू बसाइसराई गर्ने क्रम अझ बढिराखेको छ भन्ने छ। यो गुणस्तर सुधार गर्नको निम्ति के के चुनौती अप्ठ्याराहरू भए, केले रोकेको छ, के लाग्छ तपाईँलाई?
अब यो त एकदमै ठुलो भेग हो हजुर होइन। अब यसमा यसलाई कसरी जोडौँ, अब यो कस्तो हुँदो रहेछ भने धेरै पक्षको संलग्नता हुँदो रहेछ। यो विद्यालय, परिवार, व्यवस्थापन समिति, स्वयं अभिभावक एकदम, अनि स्वयं हामी स्थानीय सरकार पनि र स्वयं विद्यार्थी होइन।
अभिभावक।
अब त्यसमा हामी सबैजना लाग्यौँ भने त्यो सुधार हुने हो। हामी हाम्रो तर्फबाट सबैजना लागेका पनि छौँ, तर हामीले जति चाहे जति ल्याउनु पर्ने हो त्यो नल्याएको चाहिँ सत्य हो। अब यसलाई हामी विभिन्न
सिद्धगङ्गाको हकमा कुराकानी गर्दा यसको यी क्षेत्र शिक्षा र स्वास्थ्यको गुणस्तर सुधारको निम्ति के के प्रयास भइरहेका छन्?
अब हामीले चाहिँ यसको लागि चाहिँ के गरेछौँ भने यो मावि विद्यालयमा रिजल्टहरू कम भयो भनेर बच्चाहरूलाई चाहिँ हामी कोचिङ क्लासहरू बिहानमा सुरु गर्नुहोस् भनेर गुरुहरूलाई भनेका छौँ। र यो 12 क्लाससम्मको पढाइको लागि भनेर हामीले थोरै रकम पनि व्यवस्थापन गरेछौँ। अब यद्यपि त्यो पूर्ण रूपमा भएको त छैन, तैपनि हामीले थोरै भए पनि प्रयास गरौँ न भनेर थोरै बजेट पनि छुट्याएका छौँ। अब त्यही अनुसार
भएको स्रोत साधनलाई र जनशक्तिलाई अधिकतम उपयोग गर्ने गरी अगाडि बढ्दै हुनुहुन्छ।
हजुर एकदम।
यो संवादको अन्तिम अन्तिममा छौँ। तपाईँ 5 वर्षे यो जिम्मेवारी जुन बोकेर आउनु भएको छ उपप्रमुखको हैसियतमा, 4 वर्ष पुगिसक्यो। अब जनगन्ती बजेट जस्तै छ, 1 वर्ष पुग्न पुग समय छ। एउटा आर्थिक वर्षको बजेट तथा नीति बनाउँदै हुनुहुन्छ। अब के के गरे, कतिमा सफल भए, अब के गर्छु भन्ने चाहिँ लागेको छ? आउने वर्षको बजेट कस्तो बनाउँदै हुनुहुन्छ?
हामीले धेरै कुराहरू गरेको त सबैभन्दा विकास अहिले देखिने गरेर गर्ने कुराहरू त पूर्वाधार नै हो। हामीले पूर्वाधार र पर्यटन क्षेत्रलाई नै अगाडि बढाएका हौँ। प्लस हामीले कृषि क्षेत्रलाई पनि हामीले अगाडि बढायौँ। र कृषि क्षेत्रको कुराहरू गर्दा सिद्धगङ्गा नगरपालिका खसी बोकामा एउटा चाहिँ आफैलाई उत्पादन गरेर पुग्ने गरेर अहिले नगरपालिकाले बाहिर सहकारी मार्फत बिक्री पनि गरिरहेको छ। र पूर्वाधारको कुराहरू गर्ने भने हामी 5वटा बाटालाई चाहिँ गौरवको बाटाहरू सिद्धगङ्गा नगरपालिकाले गरिरहेको छ, त्यसलाई गौरवको आयोजना भनेर भनिरहेको छ।
सिद्धगङ्गा नगरपालिका
खास गरेर हामीलाई केन्द्र सरकार र प्रदेश सरकारले जति लगानी गर्नुपर्ने हो त्यो चाहिँ कम देखिएको छ। तथापि पनि हामीले थोरै प्रदेश, थोरै केन्द्र, थोरै नगरपालिका गरेर अहिले जुकेनाको बाटोलाई हामी थोरै एउटा कालोपत्री गरेर अगाडि बढाइरहेका छौँ। हाम्रो सिमलपानीको बाटो पनि अगाडि बढेको छ, 1 नम्बर क्षेत्रको बाटो पनि गइरहेको छ भने यता यो सिद्धराका बाटाहरूलाई पनि हामीले बिचबिचमा जहाँनिर अप्ठ्यारा छ त्यहाँ सुधार गरिरहेका छौँ भने पर्यटनको क्षेत्रमा हामीले विशेष गरेर दहलाई चाहिँ एकदमै हाम्रो पहिलो प्राथमिकता राखेर दहलाई चाहिँ हामीले अगाडि बढिरहेका छौँ। र यसपालि पनि हामीले केही सुधार त गऱ्यौँ, हजुरहरूले देख्न पनि सक्नुहुन्छ, अलिकति हेर्ने लायक गराएका छौँ भने आगामी दिनमा त्यसलाई हामीले अझै पर्यटकीय दृष्टिकोणले आम्दानी नै बाँड्ने गरेर कोसिस गरेका छौँ। अब हामीले त सपना देख्ने हो, सपना देख्ने
जति गर्नुभएको छ ती अधुरा रहेकालाई पुरा गर्ने र कृषि, पर्यटन र पूर्वाधारलाई अझ गुणस्तर ढङ्गले अगाडि बढाउने गरी अहिलेको नीति तथा कार्यक्रम आउँछ।
पुरा गर्ने र हजुर हजुर एकदमै हजुर।
ठ्याक्कै अन्तिममा अब 84 सालको निर्वाचनमा गीता भाटलाई हामीले कहाँ देख्न सक्छौँ?
अब गीता भाटलाई जनताको सेवा गर्ने थलोमा देख्न पाउनुहुन्छ।
यो यही टेबलमा देख्छौँ या योभन्दा अझ माथिल्लोमा हुन्छ?
म होइन, यस्तो छ, यो टेबलमा मौका दिनुपर्छ अरूलाई भन्ने लाग्छ मलाई। मेरो आफ्नो व्यक्तिगत कुरा गर्ने हो भने अरू टेबलहरू जुन टेबल भए पनि म जनताको टेबलमा जनताका आवाजहरू अगाडि बढाउने कुरामा, शीतगङ्गा अथवा अर्घाखाँचीमा जोडिने कुराहरू र यो जनतासँग जोडिने कुराहरूमा मैले सक्ने उमेरसम्म मेरो कार्यक्षेत्र, मेरो आफ्नो जति उर्वर एउटा उमेर,
तपाईँको अनुभवले त्यो जिम्मेवारी आयो भने नगर प्रमुखको हैसियतमा पनि तपाईँ काम गर्न सक्नुहुन्छ, सक्षम हुनुहुन्छ।
अब हामी धेरै कुराहरू सिक्यौँ एकदमै। अब हामीले हिजोको दिन म पहिलोचोटि यहाँ जसरी आएको थिएँ, त्यसपछि त हामीले धेरै कुरा सिक्यौँ। अहिले त अब हामीलाई जुन एउटा महिला भनेर हेर्ने दृष्टिकोण छ, अब हामीलाई कुनै कुराले पनि छेक्दैन, किनकि अब म मात्रै नभएर स्थानीय तहमा हामी वडा अध्यक्षको भूमिका, नगर प्रमुखको, प्रदेशको भूमिका, जुन भूमिका यदि जनताले चाहने र पार्टीहरूले चाहनुहुन्छ, हजुर जसो सबैले माया गर्नुहुन्छ भने हामीमा चाहिँ केही कमी छ जस्तो मलाई लाग्दैन। हामीले मजाले हामीले चलाउने कुरामा केही कमी छैन।
भनेपछि गीता हार खाएको छैन, चुनावी मैदानमा जहाँ पनि भिड्न तयार छ।
नै एकदम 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 म एकदम चुनाव भन्दा पनि म जनतासँग जोडिन्छु, हिजो पनि जोडिया हो।
हुन्छ, हामी यो महत्त्वपूर्ण समय र विचार प्रदान गरिदिनु भयो, यहाँलाई धन्यवाद छ।
एकदम हजुरहरूलाई पनि एकदम धेरै धन्यवाद।